Me, they watching me.
नेक्स्टबाट गरिदिनु पऱ्यो क्या आज। टाढा राख्नुपर्छ होला है। ए, यहाँ राख्नु पऱ्यो हल्का घोप्टाएर। ल नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ म 1 बजिसक्यो, बल्ल खानासाना खाएर चाहिँ जे होस् यताउति गर्दैछु। घरमा कोही पनि हुनुहुन्न, आमा, ड्याडी, भाउजू, बाबु सबै आज बाबुको रिजल्ट त्यही भएर जानुभएको छ। अनि ड्याडी र आमा चाहिँ पसलमा बस्नुहुन्छ आज भनेर चाहिँ पसल जानुभएको छ, घरमा म एक्लै। त्यसपछि खाना खाएर पल्टिरहेको, झ्याउला आयो, के गरौँ के गरौँ भयो। अनि त्यसपछि नुहाइदिएँ म त, टाइमपास गरेर लागि नुहाइदिएँ। नुहाएर अनि फ्रेस भएर चाहिँ आएर पल्टेको, फेरि के गरौँ के गरौँ भयो, कति मोबाइल चलाउनु त नि, त्यही भएर चाहिँ। अनि त्यसपछि अस्ति सबै जुत्ताहरू धोएको थिएँ, त्यही भएर चाहिँ आज लेस हाल्दै बसिरहेको, भर्खर हाल्दैछु। अनि त्यसपछि यता बसात नै छ लेसहरूको, खोज्दै मिलाउँदै हाल्दैछु। अनि त्यसपछि हाल्दै गर्दा हाल्दै गर्ने क्रममा चाहिँ अनि यो चाहिँ मेरो फर्स्ट एयरफोर्स थियो कि, जुन चाहिँ अहिले फाटिसकेको छ, यस्तो गाँडै फर्किसक्यो, यहाँ दुलै परिसक्यो। अनि त्यसपछि यस्तै दुलो परे पनि मैले चाहिँ जे होस् सफा गरेर ट्याकटुक गरेर चाहिँ यसलाई चाहिँ अब मेरो पहिलो एयरफोर्स हो नि त, त्यही भएर चाहिँ राख्छु भनेर आँटेको। अनि यो पनि च्यातिसक्यो। त्यसपछि यसको पनि यहाँ गाँडै फर्किसकेको छ साम्बाको, यहाँ हेर्नु न, यहाँ यस्तो भइसकेको छ। यस्तो मनपर्ने जुत्ता हो मलाई यो, एकदम लाइट वेट, हलुका, लास्ट त फिलै हुन्न, यस्तो मन पर्थ्यो। अरू केही भएन कि, हेर्नु न, नयाँ छ कि, नयाँ छ, यहीँ मात्रै अब च्यात्तेछ कि। मलाई एकदमै मनपर्ने। त्यसपछि चाहेर पनि अरू के आइपुग्नु भयो। ल come here, what is this? यहाँ बस, यहाँ बस, यता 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 यता, काखमा काखमा। कस्तो भयो रिजल्ट?
पास भएँ।
अनि त के खाएर आइस खाजा?
खाजा त खाएको छैन।
खाजा खाएन केही? यसले कस्तो झुट बोले है।
के खाजा खायो तिमीले?
ए मोमो।
तैँले काकालाई दिनु खाएको छैन भने तैँले?
बिर्सिहालेको छु।
हँ? तैँले अन्त रिजल्ट हेऱ्यौँ यसको। यसको रिजल्ट
नेपालीमा उ गरेछु कि।
नेपाली बिगारेर इङ्ग्लिस कस्तो छ यसको?
अहिले त ठिकै छ। नेपाली गर्दाखेरि।
कहाँ यसको के देखाउन मिल्छ होला नि यो है?
मिल्छ। यहाँ
यति तिनवटा मात्रै सब्जेक्ट हो नि यसको?
हजुर।
चारवटा मात्रै हो? सबैमा चार तिनवटामै ए प्लस ल्याइदिएछ त्यसले त नेपालीमा बाहेक।
नेपालीमा उ गरे।
ल यसरी नै पढ्नुपर्छ है। कहाँ गुड गरेर काकालाई?
त्यो लगाइहाल्नुपर्छ नि।
ल, बाहेक।
ढुङ्गामै लगाएछ।
किन हुने त्यस्तै लाग्यो?
त्यही त तपाईँको हात ठोक्यो।
नखाऊ कि धेरै।
राम्रै आएछ यसको रिजल्ट। रिजल्ट देखाइन्छ तपाईँलाई त। ल हेर्नुहोस् यहाँ यसको रिजल्ट।
नेपाली गर्नु सधैँ नर्सरीबाट खोजी खोजी।
ल हेर्नु है त, यस्तो रहेछ रिजल्ट। यस्तै हुनु पऱ्यो हरमेसा। अब त्यो नेपालीमा पनि अहिले पढ्नु पऱ्यो है। नेपाली बोल्न आउँदैन कि फेरि अहिले इङ्ग्लिस बोल्छ, त्यही भएर त नि। के खाजा खानुभयो तपाईँ त?
केही नै खाँदैन, हामी त केही नै खाँदैन।
ए, यसले मात्रै खा मोमो? अनि त्यो हात के हो त?
ऊ हिजोदेखि मोमो खाने।
के भन्थ्यो यार यसलाई मैले कस्तो बेसी।
भने।
जेम्स रहेछ, जेम्स के हो?
जेम्स? कहिले त एउटा जेम्स खाइदिउँ बाबु।
एक दुई वर्षलाई पुऱ्याउनु पर्थ्यो।
लायो होला है, तर त्यो कन्भर्स सुज सेतै निलो आकाशे कलरको सुज लाउँदा लाउँदै सेतै फर्किसकेको थियो, अझै पनि लाएर हिँड्थेँ मैले। त्यस्तो धेरै नभए पनि जे होस् अलिअलि आफूले लाउन पुग्ने चाहिँ छ घरमै भनौँ न। त्यो म देखाउन चाहेँ तपाईँहरूलाई, एकचोटि देखाइन्छ है त। एउटा यो भइहाल्यो क्या अरे। त्यसपछि यो चाहिँ पहिलो सुज भइहाल्यो एयरफोर्स। अनि यसपछिको सुज भनेको यो रिफ्लेक्टिभ। अनि त्यसपछि यो छ स्ट्रेट आउट फ्रम क्यानाडा। त्यसपछि यो हरियो पनि छ। यो यस्तो बलियो सुज छ यो, आमामा हेर्नु नि, यहाँ ग्रिज मात्रै बस्यो अलिअलि, अरू केही भएन क्या।
खै देखाउनु त।
ल लाएर हिँड्ला, तँलाई भयो यो जुत्ता। अनि एउटा यो भयो। अनि त्यसपछि ड्याम बुट, यो चाहिँ मैले खास अर्कै कलरमा खोजेँ, नपाएर एकदम इमर्जेन्सी लाउनु मन भएर चाहिँ झ्याप्पै किनिहालेको। यो चाहिँ एकचोटि भन्दा लाएन मैले यार, यो यस्तो राम्रो छ। डिआर मार्टिन, डक्टर मार्टिन।
खै?
छडै त्यहाँ छेक्दैला फेरि। यता पनि छैन। यहाँ उसमा नअटेर यहाँ बस।
यो पनि मैले धेरै लाएन यार, त्यही मालदिप्स जाँदा ला हो आमा है।
त्यही हो।
ए मलेसिया हो कि मालदिप्स? मालदिप्स जाँदा ला हो, त्यसपछि लाएकै छैन यो।
यहाँ छ।
खै यता पनि छ फेरि, यता नि रेड। यो चाहिँ मैले दाइलाई थाइल्यान्डबाट ल्याइदिएको। यो भइहाल्यो, यो अब दाइले लाउनु भएन, मैले लगाइदिएको छु। तर छ अरू जुत्ता पनि छ, अनि चप्पल पनि छ फेरि, चप्पलहरू पनि छ, सुजहरू पनि छ। यसरी भ्याइ भ्याइ सुज, ड्याडको सुज ल्याएछ होइन, ड्याडको सुज यो चाहिँ मेरो सुज। यसो अब के अरे पार्टी सार्टीहरूमा बिहा स्याहामा लाउने। अब यो चाहिँ ट्रेकिङ सुज भयो। यति मात्रै। बाहिर पनि कति छ बाहिर?
बाहिर एउटा हो क्या,
कुन चाहिँ अरे?
त्यही निलो।
ए निलो, निलो, अनि त्यसपछि निलो जा लेस जा, त्यो पनि सबैमा लेस हालिदियो, यहाँ लेस हालेर राखिदिएको। ल अब लेस हालेर पनि लगभग लगभग भ्याइयो। अनि यो छ एउटा निलोमा, यति हो भनौँ न। अनि त्यही हो, अहिले जे होस् आफूलाई लाउन पुग्ने चाहिँ घरमै छ। अनि त्यही हो, सबै बेबो अफिसियलकै सुजहरू हो, सबै बेबो अफिसियलमा स्टक पनि छ, तपाईँहरू गएर भिजिट गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। आज रिजल्ट आयो क्या अरे, अब के खाने त, मासु खाने आज? सबैमा ए प्लस हान्दै रहेछ। यस्तै गर्नुपर्छ है, अब नेपालीमा नि अलिकति ध्यान दिनु पऱ्यो, बुझिस्? नेपालीमा अलिक ध्यान दिएर म्याथमा इङ्ग्लिसमा त अलिक ठिकै रहेछ क्या अरे। ल ल जा जा, ल्यापटप हेर्दै बस्छ जाऊ। ल मम्मी गएँ म पनि, ल बाई।
ल राम्रोसँग बिस्तारै।
चस्मा ल्याउनु न त, चस्मा कहाँ छ? बिहान खोजेको पाइनँ नि।
यहीँ थियो त।
डेल लम्बा।
होइन
ल गएँ आमा है।
ल ल, बेला फर्किए अब।
ल बेलामा फर्किन्छु, फर्किहालौँ नि यहीँबाट।
होइन के गएर के राति नगर।
ल ल ल, बाइक चाहिँ म त्यहाँ राखिदिएको छु मैले शीतलमा। अब पिसाब सिसाब फेर्छु टिकटिक गरेर। साम्बै लगाइदिएँ, साम्बा यहाँ च्याती पनि राख। अब यसलाई गर्दा चाहिँ चप्पल लाउँछु भनेको, चप्पल अब हिलो सिलो भयो भने त्यो चप्पल फेरि लास्ट भारी छ कि, यो छ लाइट वेट, त्यही भएर चाहिँ लाउनु। ल अब निस्किन्छौँ के अरे, अब जाने चाहिँ हामी उ यता हो। छडै छ यति धेरै बाह्र यार, एउटा लैजाउँ। ए बुवा नमस्ते।
बाजे आयो भने
हामी चाहिँ अहिले यता विनोदको मामा घर आइसकेका छौँ। यहाँ चाहिँ हामी अस्ति नै एकचोटि पनि आएको थियौँ, आएर अनि त्यो कुखुरा सुखुरा काटेर खाएर गएको थियौँ क्यारे। अनि त्यसपछि जे होस् यहाँ चाहिँ धेरै नै शीतल रहेछ, बाटो चाहिँ अलिकति झ्याउ के, जति माथि आयो त्यति शीतल त भएको थियो।
साली ऊ चाहिँ पोल्नु पऱ्यो, मकै चाहिँ पोल्नु पऱ्यो।
अँ
मकै खाइदिउँ,
हेर्नु कस्तो भयो,
ल ए साँच्ची मकै खाने हो
तर यहाँ त हरियो रहेछ त मकै।
खाने बेला भएको छैन।
भने खानु परेन।
कति चला मोबाइल त फेरि।
दाइको नि छ फेरि झिकिदिन्छु भने
यता देखाउन, यता इन्ट्रोड्युस गराउन।
भएन अब नि
सानो झलक
सानो झलक, हाम्रो सानो मिनी झलक,
सानो झलक के अरे उसको हात के गरे फेरि गर त्यस्तो
भयो गर्दिनँ अब त।
बाबा के अरे
सानो झलक देखाइदिउँ क्या म पनि।
मिनी झलक।
के अरे मैले अस्ति देखाएको थिएँ कि ड्याडीलाई, तिम्रो ड्याडीले अनि स्टोरी ए पोस्ट हाल्नु भएको रहेछ, अनि यस्तोको अपरेसन गराएर रहेछ कि, अनि अपरेसन गराएर रहेछ, अनि अपरेसन मात्रै दिएँ, अनि त्यो माथि त मैले क्याप्सन पढाएको थिइनँ कि, अनि पछि पढेको, अनि अपरेसन पछिको सानो झलक रहेछ,
पछि होइन,
अपरेसन पछिको सानो झलक ल्याएर रहेछ कि, त्यस्तो हँसाएर।
हाँस्दा
अनि त्यसपछि साली आरामै छौ? ए, त्यही त। अब के भन्नुभयो अरे मम्मीले? मम्मीले
मम्मीले
किन
अम्मा भेना बोला बोला आउनु भयो अनि
भन्छ कुखुरा खाने अरे नि त,
चुरा खाने।
कुखुरा खाने अरे त सालीले भनेको
अँ माजुले एउटा छानेर काटा भनेर
अँ भाले काट भने
हो,
भाले चाहिँ काटा, भाले काटा
होइन।
भाले काटा भन्नुभयो
सल्लाह नभन, त्यसले फेरि पोतिदिन्छ, भाले चाहिँ काटा है भन्नु।
छन् त रहेछ कुखुरा। यहीँ बसेर खाएर गएको थियौँ कि हामी यहाँ, तर माथि शीतल रहेछ यार, आनन्द हेर्नु न। यो चाहिँ मनकामनाको वरिपरि नै भनौँ न। अनि त्यसपछि ए अँ उता त्यो बिचमा घरहरू देख्नु भयो यहाँ, अब त्यहाँ चाहिँ मनकामना भयो।
के छ भान्जी? अहिले हो
अनि त्यसपछि त्यो हो, यहाँ अब एउटा कुखुरा चाहिँ काटेर खाऊँ भन्ने कुरा हो क्या अरे। अब
पछि पछि लाग्यो लाग्यो अनि के भयो भने कि
देखाउँदिन नि।
अहिले।
ल बाबुले देखाउने होइन, ल
ल ल
सानो झलक,
मिनी झलक हो कहाँ सानो झलक भने।
सानो झलक।
ए मिनी झलक, सानो झलकको
अँ के अरे सुपुत्र
बिच्चा।
सुपुत्र सुपुत्र
सुपुत्र मिनी झलक
मिनी झलक। ल ल, त्यही अब हामी चाहिँ एकछिन यसो राउन्ड हान्ने हो कि गाउँ है, हानौँ।
हान्ने हो।
अनि त्यतिखेरसम्म सालीले अब यसो मकै सकै पोल्छिन् क्यारे। घुम्न लाने भनेर कहाँ गाडीहरू छिराइदिएन कि मामु नि ज्याला।
गाडी यो भनेको
जाँदाखेरि निम्बु चाहिँ लिएर जानु पऱ्यो। निम्बु
रसै पस्यो नि एकदम।
तर ठुल्ठुलो हुन्छ कि लान्छ
रस त अब लाँदै गरेपछि पसिहाल्छ नि होइन कि। अब आइरहन्न यहाँ, कहिले आउँछ रस पलिसी टिप्नु फेरि।
यहाँ छ नि ठुल्ठुलो।
यही जाने बेलामा अब ड्याडीलाई यस्तो मनपर्छ कि, त्यो भएर।
यो त बेला भएको
जे उफ, त्यहाँहरू त भएन, एउटा पनि बेला भएन।
रसै हुन्छ अब अहिले ट्राई गर्नु।
मैले चाहिँ अब यहाँ होटल खोल्न लागिरहेको छ त्यहाँनिर।
नभए दुई तिनवटा
बनाए चाहिँ सही हुन्छ क्या।
हो।
खाने बेला भए भएको नि।
सिजन हो के अरे?
खनाएको रुख त हो नि यो यार।
यो हो के अरे
सिजन हो के अरे?
ए अन्त यस्तो यस्तो हाल्नु पाके यार, काँचो खाएर मार्नु छ कि भान्जालाई होइन कि।
पाके होइन भने साईको मै खाम ल मै खाम।
त्यसै ल खानु त खानु, त्यो नखानु लाउने यो खानु।
कस्तो मिठो हो।
तर हामीले डेन्जर खायो बचपनमा यार है।
गुलियो खाऊ।
हरेक निस्के लाग्छ।
अहिले त छैन यार, खनाइ छैन यार।
पहिला त यति यत्रो बाल्टी हुन्थ्यो दुध जाने
हो
बाल्टी बाल्टी भर्ने
बाल्टीमा।
बाल्टी। त्यसपछि अनि मामा घरमा चाहिँ हामीले लोत खनायो, यत्रो यत्रो हुने खनायो नि, बाल्टीमा हालेर पानीमा धोएर है।
बाल्टी बाल्टी भर्ने। डायरिया हुँदा बल्ल थाहा हुन्थ्यो अनि धेरै भयो त भनेर।
कस्तो डेन्जर हुन्थ्यो। त्यो कर्कालो कसको हो?
अनि हाम्रै हो सबैले जानु।
हाम्रै हो, लानु पऱ्यो यार। गाभाको तरकारी कस्तो तरकारी सरकारी एउटा कुखुरो पनि। ल यता चाहिँ मकै बल्ल खाने बेला भएर रहेछ। हाम्रो त सुकेर पनि के अरे सुट्यो, तपाईँहरू रोपेपछि हाम्रो त सुकेर पनि त्यो के अरे के भन्छ झुत्तो सुत्तो हालेर पनि छोडाएर पनि सकिसक्यो कि।
हाम्रो झन् रोपाइ भयो।
उता फेरि टिकटक।
उता
ओ गाउँले अबे मेरो नानी त पुन्ते गाउँले। यो चाहिँ विनोदको जुलुको बच्चा यो चाहिँ।
यो
ल अब मकै खाइदिउँ।
धेरै हल्ला नगरिकन।
के खै भनेको?
कस्तो भयो साथी? कस्तो भयो?
अनि त्यसपछि यहाँ हेर्नु न अघि माथि गाउडुलो कुकुरले चाट्दै फेरि धोएर आयो। म त ल्याम्मै चाट्दै केसुले चाट्यो यहाँ।
राम्रो लागेर होला कि?
सोच्नु पनि कुरै हो यो त है, कहाँ चाट्दैन के मान्छे राम्रो लगाएर कहाँ चाट्दैन नि?
राम्रो लाग्यो होला कि? मान्छे राम्रो लाग्यो होला कि?
यो त अरूले नै राम्रो लगाएर होला। त्यो अब भन्नु अब हामी एकछिन खाजा साजा खान्छौँ।
उताको टिकटक फेरि
खाजा भनेको यही हो। अब एकछिन पछि अनि काटकुट गर्नु त काटकुट गरेर थाल्न पर्ला। ल हेत्तेरिका भित्र एकछिन पल्टेर बसेको त सालीहरू त ओहो नगरे हुन्छ नि त।
यस्तो नदेखाउनु कि फेरि यस्तो काम गर्ने मान्छेहरू
ल काम गर्नु त पऱ्यो नि त, अनि घरको काम त गर्नु पऱ्यो नि। म काट्छु भनेको काटिसकेपछि कतिखेर म बोलाउनु पर्दैन मलाई। स्याउ लाग्यो।
बोलाउनु पर्दैन, बोलाउनु पर्दैन है, यहाँ आएर बसेर त्यत्तिकै
खै ल्यायो आँप? हाँ
आउँदैछ
आँप
भिडियो बनाउनु मात्रै गइदियो साथी।
आउँदैछ।
कसले?
मलाई त नआऊ बुढाले ल्याइदिन्छ भन्नु, मलाई कति माया गर्नु चाहिँ गाउँको।
ए ल त्यही त, हामीले भर्खरै मकै खायौँ क्या अरे, मकै खाएर बस्दै गरेको। अनि बाहिर त सालीहरूले भतल भुतल बनाइसकेको छ। अब पकाउनु विनोद काट्दै, काट्न चाहिँ काट्दै काट है।
होइन पकाउन पनि पकाइदिन्छ, चाख्न चाहिँ बरु आफू नचाह होइन।
कसले चाहन्छ?
यता
आछि आछि बोले हेर्नु न, बोले
यता त हो नि भने जेठो बाटो मै होइन र हाम्रो ग्याङमा
हात चिलाइरह अहिले। ल ल ल बनाऊ बनाऊ, बनाइहाल्यौ कि अन्त नि। काट्न आउँछ र?
जेठो
काट्न त विनोदले काट्छ।
आएको त झ्याङ झ्याङ छ्याङ छ्याङ।
विनोद च्याम्पियन हो नि।
बस न त, बस भाइ, बस बस, आऊ बस।
साइडमा बस्छु
कहाँ बस्छ त? आऊ ल यहाँ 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 आऊ आऊ तिमीहरूले खाऊ।
भए पर्दैन।
यार किरा परेर रहेछ क्या, मैले गरामपुरमा आइदिएँ।
ठिकै हो त, मिठो छ, खाऊ तिमीहरू भित्र छ। ए म गर्छु भनेको त फेरि गर्छु।
उतापट्टिबाट गयो गुरुङ घामको यसो।
रात परिसकेको छ अहिले चाहिँ। अनि त्यसपछि रात परेर पनि यता हाम्रो खाना खाने टाइम भइसक्यो। यता माइजूले खानुभयो माइजू? त्यही त, हामी चाहिँ अब जस अहिले खाँदैछौँ टक्क लगाएर।
ल
ल खायौँ है त। ल खुर्सानीले हात त्यो हातमा पानी ल्याऊ अलिकति, यहाँ ल्याऊ त्यो धुवा जस्तो गऱ्यो मैले खेलेर।
खुर्सानी लिएर आऊ नानु। हातमा चिसो चिसोले
ल
यसै खेला
ल यहाँ मासु छ के अरे नानीले पकाएको। नानी तिमीले खायौ? कस्तो भगवान्हरू तिमीले पकायो भने भगवान् भने तिमीले भन्छ। खायौ तिमीले? खायो त? ल ल यही हातले खायो नरिसाउ।
ल अब खान्छ, ल खाए सबैजना।
खायो ल।
ल मैले खाएँ।
ल माइजू है, लिन्छ।
हस् हस् मान्दा।
लिएको ल नानीहरू ल। अहिले चाहिँ म घर आइसकेँ, माथि मामा घरमै खानासाना खाएर आएको। अनि त्यसपछि खाना खाएर अनि त्यस बाटो अफरोड ए हल्लिँदा हल्लिँदा अलिक थकेला जस्तो भएर चाहिँ एकछिन म मजाले पल्टिरहेको छु। अनि लुगा पनि फेरि खाएन, माथि मात्रै खोलेर चाहिँ पल्टिरहेको छु कि अब एकछिनमा नुहाइधुवाइ गर्नु छ। आज शनिबार हो, शनिबार भए पनि आज चाहिँ ड्राइभिङ सेन्टर खुल्लै हुन्छ अरे। मैले फोन गरेर सोधेको थिएँ, आउनु भन्दै थियो, अब त्यहाँ पनि जानु छ। अब एकछिन चाहिँ रेस्ट गर्छु अनि यो भिडियोलाई म एन्ड गरेर अपलोड गरेर चाहिँ निस्किन्छु। अब त्यता गएको भिडियो नेक्स्ट भिडियोमा हेर्नु होला। अब आजको लागि यति नै हुन्छ। Thanks for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आज म बिदा लिन चाहन्छु। भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै हुन्छ। हस्त, जय नेपाल।